नेपालमा बुढाबुढीको सङ्ख्या प्रशस्त हुन्छ, तन्नेरीको सङ्ख्या हुँदैन। तन्नेरी घट्दै जान्छ, नहुने भने एकदमै कम हुन्छ। तन्नेरी भन्दा बढी बुढाबुढीको सङ्ख्या हुन्छ। अहिले जसरी जापानमा त्यस्तो अवस्था आयो, मलेसियामा त्यस्तो अवस्था आयो, त्यसैले त जापानले नेपालका तन्नेरी लगेर काम गर्छु भनेर भन्यो। तर जापानले नेपालको तन्नेरी लगेर काम गर्न किन पाएको छ? किनकि ऊ जवान हुँदै गर्दा उसले काम गरेर आफ्नो खुत्रुकेमा पैसा जम्मा गर्यो। जवान हुँदै गर्दा खुत्रुकेमा पैसा जम्मा गरेको कारणले गर्दा, जोहो गरेको कारणले गर्दा बुढ्यौली भएपछि उसले खुत्रुकेमा भएको पैसा निकालेर जवान केटा र केटीलाई देशमा ल्याएर काम लगाएर जीवन चलाउन सक्दो रहेछ। तर नेपालले सक्दैन। किन सक्दैन भने जवान हुन्छ, अहिले नेपाल जवान छ, जवान नेपालले आफ्नो खुत्रुकेमा पैसा जम्मा गरिरहेको छ त? छैन। हाम्रो त देशमा जति पैसा वर्षको हामीसँग हुन्छ त्यति पैसाले त हामीलाई चाहिने सामानै किन्न पुग्दैन। हामीलाई नेपाल कृषि प्रधान देश हो, हामी वर्षको 25-30 अरब रुपियाँको धान भारतबाट किनेर लिएर आउँछौँ, 15 अरब रुपियाँ जतिको माछा मासु अन्डा किनेर लिएर आउँछौँ, दाल तरकारीदेखि नकिन्ने कुरा हाम्रो केही पनि छैन। हाम्रो भान्सा पनि हामी बाहिर भारतबाट किनेर अरू मागिरहेको कुरा चिनबाट किनेर ल्याएर चलाएको हाम्रो अवस्था छ। जीवन चाहिँ किन धानिएको छ, किन चलेको छ भने खाडीमा हाम्रा केटाकेटीहरू गएर काम गरेका छन्, तिनले कमाएको पैसाबाट जेनतेन जो हाम्रो जिन्दगी चलेको छ। यस्तो अवस्था सधैँभरि रहन सक्दैन। किन सक्दैन? किनकि खाडीमा पठाउनका निम्ति अब हामीसँग लामो समयसम्म उमेर भएका लक्का जमानै बाँकी रहँदैन। अब जम्मा 15-20 वर्ष मात्र रहन्छ, पठाउँछु भनेर पनि पठाउन सकिन्न, युवकै नभएपछि कहाँबाट पठाउने त? त्यही भएकोले हाम्रा केटाकेटीलाई कक्षा कोठामा पढ्दै गर्दा हामीले भन्नुपर्ने भयो, सिकाउनु पर्ने भयो, यो देश खोलाको पानी बेचेर बन्ने पनि होइन, यो देश सगरमाथा देखाएर बन्ने पनि होइन, यो देश यहीँको नागरिकहरूले बनाउने हो। ती केटाकेटीलाई त्यो भविष्यको त्यो लडाइँका निम्ति हामीले तयार गर्न सक्नु पर्यो। त्यो शिक्षक एक्लैले सक्दैन, अभिभावक एक्लैले पनि सक्दैन। अभिभावक, शिक्षक, विद्यालयका हामी सबै, यहाँको स्थानीय सरकार, हामी सबै मिलेर 8, 9, 10 वर्ष जब हामीहरू केटाकेटी विद्यालयमा रहन्छन्, यिनलाई भविष्यको त्यो चुनौती सामना गर्न सक्ने हामीले बनाउनु पर्नेछ। अनि मात्रै यी त्यो चुनौतीको सामना गर्न सक्ने केटाकेटी हामीले अब निकाल्यौँ भने, देशभरिको विद्यालयबाट निकाल्न सक्यो भने मात्रै हामीले हामीसँग प्राप्त भएको अवसरको सदुपयोग गर्न सक्छौँ। हामीले प्रश्न सोध्न सक्ने, शिक्षकले दिएको उत्तरलाई लिएर जीवनमा प्रत्येक उत्तर मलाई शिक्षकले दिन्छ, पाठ्यपुस्तकले दिन्छ भन्ने विद्यार्थी कक्षा कोठाबाट निकालेर हुँदैन। परीक्षामा कति अङ्क ल्यायो त्यो अङ्कका आधारमा सफल र असफल हेर्ने अभिभावक वा विद्यालय भएर पनि हुँदैन। जिन्दगीका चुनौतीहरूको सामना गर्न सक्ने, प्रश्न गर्न सक्ने, नयाँ कुरा खोज्न सक्ने, नयाँ कुरासँग जुझ्न सक्ने त्यस्ता खालका युवकहरू हामीले विद्यालयबाट निकाल्नु पर्नेछ। त्यसैले जब हामीले विद्यालयमा हामीलाई स्रोत साधन उपलब्ध हुन्छ, पूर्वाधार उपलब्ध हुन्छ, सिङ्गो विद्यालय जुट्नुपर्नेछ, अभिभावक जुट्नुपर्नेछ, शिक्षक जुट्नुपर्नेछ, सबै एक ठाउँमा जुटेर लागेर के गर्ने हो त? अब यो यत्रो नयाँ साधन आयो, यत्रो गुरुङ परिवारले यत्रो कुरा योगदान गर्नुभएको छ, यसलाई प्रयोग कसरी गर्ने हो? हाम्रो विद्यार्थीलाई थप धारिलो कसरी बनाउने हो? जुझारू कसरी बनाउने हो? स्थानीय सरकारसँग मिलेर, सबै राजनीतिक दलहरू पनि मिलेर यहाँनिर हामीले काम गर्नु पर्यो। कक्षा 1मा विद्यार्थी 100 जना भर्ना गर्दै गर्दा मुस्किलले हामीले 70-75 जना विद्यार्थीले हाम्रो कक्षा छोड्छन्, 18-20 जना विद्यार्थी जम्मा कक्षा 10मा पुग्छ। त्यो 18-20 जना पुगेकोमा पनि आधाले एसएलसी पास गर्दैन, एसएससी अहिले पास गर्दैन। पास गरेकोलाई पनि ल्याएर सोध्यो भनेदेखि भने उसले पास त गर्छ, तर पास गरेकोले पनि के पढेको के बुझेको भनेर सोध्यो भने निराश लाग्दो परिणाम आउँछ। त्यसपछि विद्यालय बनाएको अर्थ के हो त? पूर्वाधार बनाएको काम के लाग्यो त? हल बना।
आउँछ कि अब? किन चलाइहाल्यो त्यहाँ? कता कता खुस्ला?